Welcome everyone. अनि तपाईहरुलाई आज यहाँ बोलाएको कारण चाहिँ यहाँ आज अब सिक्किमभरि नै सायद सबैजनाले जान्नु चाहनुहुन्छ होला कि भाइचुङज्यूको त्यो इलेक्सनमा के भयो भन्नुको लागि। तर अब उहाँले नै त्यो सब तपाईहरुलाई सम्झाउनुहुन्छ। तर त्यो अघि चाहिँ म तपाईहरुलाई एउटा कुरो देखाउन चाहन्छु। यो चाहिँ prior to the election, before the election चाहिँ के भएको थियो भने सुप्रिम कोर्टमा हाम्रो सोलिसिटर जेनरल तुषार मेहताज्यू, जो चाहिँ मतलब इन्डियाको अब सोलिसिटर जेनरल हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो त हेर्नुहोस् है, म पढेर सुनाइदिन्छु। Bhaichung stature in football akin to Sachin and Gavaskar in cricket, सेन्टरले भनेको। यो हेर्नुहोस्, हेडलाइन्स आएको थियो। यो चाहिँ टाइम्स अफ इन्डियाको यो मैले क्लिप निकालेको हो, where they are comparing Mister Bhaichung Bhutia with Gavaskar and Sachin Tendulkar. अनि उहाँहरूले यो पनि भन्नुभएको छ, in the next line if you read, I read it out to you, there should be much larger role for him in football than AIFF को president. Though Mr. Mehta did not elaborate the contours of the larger role for Mr. Bhutia. So उहाँको एउटा इमेज त छ नि त अल ओभर इन्डिया। अनि यो चाहिँ यत्रो भनिकन सुप्रिम कोर्टलाई अब थमथमाउनुको लागि चाहिँ यो के अरे सोलिसिटर जेनरलले पनि त्यसो भन्नुभयो होइन। अब के भयो के भएन त तपाईँहरूलाई अहिले वृत्तान्त उहाँले बताउनुहुन्छ। तर मेरो चाहिँ के भन्नु छ भने एज अ सिक्किमिज, म आज तपाईँहरूलाई एज अ पार्टीको मान्छे भएर बोलेको होइन, as a just a normal Sikkimese भएर बोलेको, that after all this यत्रो भनिकन पनि उहाँलाई जुन गर्यो र उहाँको जुन अहिले अब क्या मतलब भोटिङ पर्सेन्टेज तपाईँहरूलाई यादै छ। सो I think किनभने यो इन्डियामा झन् सिक्किममा त झन् एक्सेसै भइसकेको छ कि सरकार भनेपछि डरले कुरुक्कै कोही त उठ्दैन, तर एटलिस्ट उहाँ भाइचुङज्यूले चाहिँ उठेर चाहिँ he made us all proud. आज जति पनि हामीहरू सिक्किमिजहरू छौँ, we feel very very proud that कि Mister Bhaichung Bhutia he did not back out. यत्रो यत्रो उहाँलाई के अरे अब के अरे मोलिफाई गर्नु ट्राई गरेर उहाँलाई के के चाहिँ दिने थियो होला, अब मच लार्जर देन फुटबल, अब much larger role for him in football भनेर उहाँहरूले उहाँलाई एउटा टेम्प्ट गर्नु पनि खोजेको हो। तर उहाँले त्यो सब टेम्पटेसनमा नआइकन जुन पाराले स्ट्यान्ड लिनुभयो त्यसको लागि चाहिँ अब उहाँलाई अब क्या as a Sikkimese I feel very proud and I am sure कि सबै सिक्किमेहरू जम्मै नै प्राउड हुनुहुन्छ त्यो उहाँको स्ट्यान्ड हेरिकन। र अब म तपाईँहरूको टाइम पनि लिन्न र उहाँ भाइचुङज्यूलाई नै के भएको थियो दिल्लीमा त्यति बेला त्यो चाहिँ उहाँकै मुखारबिन्द सुन्नुहोस्।
Thank you Viraj sir. Press conference सुरु गर्नुभन्दा अगाडि म सारा सिक्किमे जनतालाई, डिफ्रेन्ट पोलिटिकल पार्टिज, डिफ्रेन्ट अर्गनाइजेसन्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन प्रकारले लास्ट कपल अफ डेजमा मलाई सपोर्ट गरिदिनु भएकोमा, फुल फ्लेजेडली आएर मेसेजेस, फोन कल्सहरू गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो इलेक्सन भएकोदेखि, इनफ्याक्ट रिजल्ट आएकोदेखि धेरै नेसनल मिडियाले पनि फोन गरेको गरेकै छ, अहिलेसम्म पनि गर्दैछ। र तपाईँहरूलाई पनि सिक्किम मिडिया र प्लस सिक्किम मिडियामा पनि धेरै नेसनल मिडिया कभर गर्नेहरूलाई पनि तपाईँहरूलाई पनि I think तपाईँहरूको हेड क्वार्टर्सदेखि अलिक प्रेसर नै थियो रियाक्सन्स लिनु भनेर। सो मलाई चाहिँ लाग्छ I think it's time to move on. म आफैलाई पनि अलिक वाक्कै नै भइसक्यो अब यो फुटबल, यो इलेक्सन वाक्कै, अब I think it's time to move on. अनि धेरै इस्युजहरू छ, हामी सिक्किमको लागि लड्नु सक्छ, हामी काम गर्नु सकिन्छ, बट यो इलेक्सन फुटबलको अब भइसक्यो। आज म अलिकति के भयो कसो मेरो पार्ट अफ the story तपाईँलाई भन्छु, but I think for everybody, मलाई त झन् वाक्कै अझै फोन। र म यही रिक्वेस्ट गर्नु चाहन्छु तपाईँहरूलाई पनि, सिक्किम मिडिया र सिक्किम मिडियामा पनि नेसनल मिडिया कभर गर्नेहरूलाई प्लिज आजदेखि चाहिँ मलाई फोन गरेर चाहिँ सेम रियाक्सन इलेक्सनको त्यो चाहिँ let's finish it, let's move on र हामी अगाडि बढौँ अब। र त्यही रिक्वेस्ट मेरो इनफ्याक्ट नेसनल मिडियालाई पनि तपाईँहरूको माध्यमदेखि राख्न चाहन्छु कि let's finish the topic and let's not keep getting यो इलेक्सन लिएर। र यो सुरु हाम्रो कहाँदेखि भयो भन्दा पनि, अब मेरो सुरु कहाँदेखि भयो भन्दा पनि हामीले इनफ्याक्ट सुप्रिम कोर्टको जुन चाहिँ जजमेन्ट थियो, इनफ्याक्ट तपाईँ सबैलाई थाहा छ कि सुप्रिम कोर्टको जजमेन्टमा 50% भोटर्स भोट चाहिँ फुटबल प्लेयर्सहरूलाई दिएको थियो, एमिनेन्ट प्लेयर्सहरूलाई, 50% स्टेटलाई र 50% एमिनेन्ट फुटबलर्सलाई।
र त्यो जजमेन्ट पास हुनु बित्तिकै गभर्मेन्ट अफ इन्डियाको लयर र स्टेट एसोसिएसन्सको लयरहरूले पिटिसन फाइल गरेर यो पाउँदैन भनेर उहाँहरूले सुप्रिम कोर्टमा फाइल गर्यो। र जब उहाँहरूले फाइल गर्दाखेरि मैले पनि आफ्नो एउटा लयर लगेर सुप्रिम कोर्टमा हामीले भन्यो कि होइन, यो जजमेन्ट बस्नुपर्छ। मैले पनि रिपिटिसन गऱ्यौँ कि सुप्रिम कोर्टले अलरेडी जुन चाहिँ जजमेन्ट पास गरेको छ प्लेयर्सको बिहाफमा, त्यही जजमेन्ट हामी राख्नुपर्छ भनेर मैले पनि मेरो लयर हालेर सुप्रिम कोर्टमा रिपिटिसन गरेँ, त्यसलाई च्यालेन्ज गरेर। र त्यो बादमा सुप्रिम कोर्टले हियरिङ गर्यो र हामीलाई प्लेयर्सलाई भोटिङ राइट दिएन। र मेरो पनि पहिला जुन चाहिँ नोमिनेसन गरेको थियो, एमिनेन्ट प्लेयर्सको तर्फदेखि मैले गरेको थियो र मेरो नोमिनेसन पनि क्यान्सल गरिदियो। र तर सुप्रिम कोर्टले त्यति बेला एउटा क्लियर कट भर्डिक्ट दियो कि ठिकै छ, यसपालिको इलेक्सनमा अहिले जुन हुन्छ, कन्ट्रीको इमेज राखेर फिफाको ब्यानलाई लिफ्ट गर्नुको लागि र अन्डर 17 वर्ल्ड कप गर्ल्स हुनुपर्छ भनेर टेम्पररी let's not have प्लेयर्सको voting, नयाँ कन्स्टिट्युसनमा हुँदाखेरि त्यति बेला हामी कन्स्टिट्युसनमा हेर्छौँ। तर क्लियर कट भन्यो कि अहिलेको जुन कन्स्टिट्युसनमा भोटिङ हुन्छ र बडी फर्म हुन्छ, त्यसमा 25% eminent players executive कमिटीमा हुनुपर्छ। Now this 25% executive कमिटीमा हुनुपर्छ। This is a judgment from Supreme Court. यो 25% अहिले छजना प्लेयर्स छ। This is not given by sports मिनिस्ट्रीले दिएको होइन, कुनै मिनिस्टरले दिएको होइन, या अहिले इलेक्टेड बडीले दिएको होइन। And this is been given by Supreme Court honouring eminent footballers जो देशको लागि, कन्ट्रीको लागि कन्ट्रिब्युट गरेर र उहाँहरूको पनि एउटा से हुनुपर्छ भनेर this is been pass judgment र which we are हामीले धेरै welcome गरेको छौँ। र त्यहाँदेखि इनफ्याक्ट मैले नोमिनेसन फाइल गरेको थियो। इनफ्याक्ट फर्स्ट नोमिनेसनमा म तपाईँलाई देखाउन चाहन्छु, मसँग नोमिनेसन गर्ने सातजना थियो फर्स्ट नोमिनेसनमा। र जब सुप्रिम कोर्टले भर्डिक्ट गरेर प्लेयर्स हुँदैन र रिनोमिनेसन गर्नुपर्छ, मेरो प्लेयर्सहरूको जुन नोमिनेसन भएको चाहिँ त्यो क्यान्सल गर्दा रिनोमिनेसन गर्नु लगायो। फर्स्टमा सातजना थियो। रिनोमिनेसन गर्दाखेरि मलाई छक्कै लाग्यो कि सातजना जुन स्टेटको थियो, त्यसमा दुईजना हामी कल्याण चौबे र म थियो, पाँचजना जुन चाहिँ स्टेट एसोसिएसनको नोमिनेट गर्ने प्रेसिडेन्टको लागि लड्ने सब ब्याकआउट गर्यो। अब यहाँ नाम हेर्दाखेरि पनि तपाईँलाई छक्कै पर्छ। अब नाम हेर्दाखेरि को कोले प्रेसिडेन्टको लागि फर्स्ट राउन्डमा नोमिनेट गर्थ्यो? मिस्टर ह्यारिस भने उहाँ कङ्ग्रेसको ठुलो लिडर, कर्नाटकाको, चार पाँच खेप जितिसकेको। इनफ्याक्ट बेङ्गलको सबैभन्दा ठुलो फुटबल एसोसिएसन आज इन्डियामा बेङ्गलको छ र त्यहाँको प्रेसिडेन्ट पनि हाम्रो अरिजित ब्यानर्जीज्यू हुनुहुन्छ। उहाँ त अनरेबल सिएम ममता ब्यानर्जीको दाजु हुनुहुन्छ। एउटा सबैभन्दा ठुलो एसोसिएसन, साथसाथै दिल्लीको साजी र सबजना ब्याक गर्यो। र मलाई छक्कै लाग्यो कि स्टेट एसोसिएसन किन ब्याक गर्दैछ। र मैले मेरो नोमिनेसन अर्को स्टेट एसोसिएसनदेखि मैले पनि मेरो नोमिनेसन लगाएँ, कारण मलाई पनि लागेको थियो र मेरोमा कन्फिडेन्ट थियो कि फुटबलको लागि मैले गर्नु सक्छौँ। र जुन क्यान्डिडेट थियो, उहाँ अभियसली फुटबलरै हुनुहुन्छ, मसँग 1-2 साल मोहन बगानमा खेलेको पनि हो, इन्डिया त उहाँ खेल्नु भएको छैन। तर उहाँ हेरी, उहाँको एक्सपिरियन्स र उहाँ त्यो हेर्दा मलाई लाग्यो कि मैले निकै डेलिभर गर्नु सक्छ। सो त्यसले गर्दा एउटा सिन्सियर एफर्ट थियो इन्डियन फुटबलमा। मैले जुन प्रकारले आफ्नो नाम पाएको थियो, त्यसलाई हामी कन्ट्रिब्युट गरेर मैले प्रेसिडेन्ट हिसाबमा गर्नु सक्छ। So despite that results, election भयो। सो त्यो विथड्र गर्दा चाहिँ अलिकति मलाई पनि छक्कै चाहिँ निकै पऱ्यो, कारण ठुल्ठुलो नेताहरू डिफ्रेन्ट पार्टिजकोहरू पनि विथड्र गर्नु थाल्यो। र त्यो प्रकारले पनि मैले नोमिनेसन गरिसकेर पनि जब इलेक्सनको पास भयो, दुईजना क्यान्डिडेटको इलेक्सन कमिसनर आरओ रिटर्निङ अफिसरले उहाँ स्क्रुटनी गरेर सब पास हुँदाखेरि पनि राम्रै हाम्रो मसँग राम्रै थियो, धेरै स्टेट एसोसिएसन इनफ्याक्ट फेभरमै थियो। उहाँहरूको पनि एउटा थियो कि पोलिटिकली हुनु हुँदैन, पोलिटिसाइज नगरौँ र त्यो प्रकारकै धेरै स्टेट एसोसिएसनको थियो र हामी सब मिलेर नै गर्दै थियौँ। तर सबैभन्दा अचम्म चाहिँ अब एउटा एक्स फुटबल, इन्डियन फुटबल टिमको क्याप्टेनलाई हराउनु लागि चाहिँ आज तिनजना युनियन मिनिस्टर लगाउनु, 9-10वटा सिएम्सहरू लगाउनु, चिफ मिनिस्टर्सहरू डिफ्रेन्ट स्टेटको लगाउनु, यो इलेक्सन गर्नु वाज समथिङ भेरी सरप्राइजिङ, धेरै सरप्राइजिङ थियो मेरो लागि पनि। इनफ्याक्ट लास्ट नाइट जुन चाहिँ हाम्रो इलेक्सन एक रात अगाडि जुन घटना भयो, I think it's important, तपाईँले पनि अलिकति जानकारी हुनुपर्छ र यो मिडियामा धेरै स्टोरिज पनि निक्लेको थियो। र हाम्रो इलेक्सन भोलि थियो र आज हामी सबै फेडरेसनको थ्री तर्फदेखि हामीलाई टिकटहरू गरेर अल इन्डिया फुटबल फेडरेसन एउटै होटलमा राखेको थियो। र 8 बजीको बादमा हाम्रो पनि मेरै आफ्नो क्यान्डिडेट भोट गर्ने एसोसिएसन्सहरू पनि हाम्रो मिटिङ प्लान गरेको थियो र नम्बर्स पनि धेरै राम्रो थियो। तर अब मलाई याद भएन कि उहाँहरूलाई यति साह्रो तर्स्यो रहेछ अपोजिसन ग्रुप कि यति साह्रो कन्फिडेन्ट थिएन उहाँहरू जित्नुमा कि 8 बजीको बादमा सबै क्यान्डिडेटहरू स्टेट एसोसिएसन 34 थियो, एकजना मात्रै आन्ध्र प्रदेशको लागि मात्रै उहाँहरूले लगेन, 33 क्यान्डिडेट्सहरूलाई सबैलाई रुमदेखि लिएर एउटा सर्टन फ्लोरमा लग्यो र त्यो फ्लोरमा एउटा युनियन मिनिस्टर पनि आउनुभयो रहेछ र उहाँसँग 6-7 जना मान्छेहरू पनि थियो भनेर त्यहाँ हामीले खबर पनि पायौँ। र 8 बजीको बादमा हाम्रो जुन भेट्ने र हामी सल्लाह गर्नेमा मेरो आफ्नै भोटर्सहरूलाई पनि सबलाई रुमदेखि निकालेर उठाएर सर्टन फ्लोर्समा दियो र हामीलाई नै इनएक्सेसेबल बनाइदियो। मसँग हाम्रो राजस्थानको प्रेसिडेन्ट हुनुहुन्थ्यो, राजस्थानको चाहिँ प्रेसिडेन्ट भाइस प्रेसिडेन्टको लागि लड्दै थियो, तर उहाँको भोटिङ थिएन because उहाँले सेक्रेटरीलाई नोमिनेट गरेको थियो भोट गर्नु लागि। र उहाँले पनि आफ्नो सेक्रेटरीलाई हामीले फोन घुमाउँदा खोजेको, 8 बजीदेखि खोजेको, रातभरि भेटेर आफ्नै जसले हामीलाई सेकेन्डर गरेको र त्यो प्रकारले सबैजनालाई एउटा सर्टन फ्लोरमा लगेर राखेर मोबाइलदेखि लिएर सब कम्युनिकेसनै बन्द गरिदियो। र त्यहाँ एउटा युनियन मिनिस्टरसँग उहाँहरू हुनुहुन्थ्यो रहेछ। अब राति के गर्यो, के भन्यो, के दियो त्यो मलाई पनि थाहा छैन। I think उहाँहरूलाई नै एसोसिएसनको मेम्बर्सहरूलाई नै थाहा हुन्छ। र उहाँ 2 बजीसम्म बस्यो भनेर खबर पनि छ। र त्यही बेलुका हामीले धेरै ट्राई गऱ्यौँ सबैलाई, मेरो एटलिस्ट भोटर्सहरू जो कन्फिडेन्ट थियो हामीसँग भोट गर्ने, उहाँहरूसँग कुनै एक्सेस थिएन। र बिहान एकैचोटि राति 2-3 बजीसम्म खोजे, हामीले सक्सेस भएन। बिहान उहाँहरूलाई एकैचोटि ब्रेकफास्टमा लिएर आएर सँगै एकैचोटि लगेर गएर फुटबल फेडरेसन हाउसमा भोटिङ गरेर आधा घन्टा 1 घन्टामा सक्यो र त्यो प्रकारको इलेक्सन भयो। र मलाई चाहिँ यही छक्कै लाग्छ कि आज अब एकजना व्यक्तिले चाहिँ यति साह्रो उहाँहरूलाई साह्रो पारेर चाहिँ यो इलेक्सनको लागि तिन तिनवटा युनियन मिनिस्टर, 9-10वटा सिएम्सहरू युज गर्नुपर्ने, रातभरि आएर सबैलाई एक फ्लोरमा लगेर। So I think this was very surprising, but एकतर्फ मलाई खुसी पनि लाग्यो कि मैले एक्लै एकजना मान्छेले पनि यति साह्रो चाहिँ अलिकति सेक चाहिँ गरेको रहेछ गभर्मेन्टलाई। र अब I think यो चेन्ज गर्नु सकिँदैन, रिजल्ट जे भयो भयो। I think मेरो तर्फदेखि I would only like to congratulate Kalyan Chaubey because अहिले जे भए पनि अहिले is a new president र उहाँको अन्डरमा I think we will make sure that Indian football grows because football हामी सबैलाई थाहा छ लास्ट 85 इयर्समा it's only been hampered because of various reasons, धेरै रिजन्स छ, कोही पोलिटिकल इन्टरफेरेन्स, कोही ल्याक अफ राइट पिपल फेडरेसनमा, स्टेट एसोसिएसन्समा। सो विभ सिन that कुन प्रकारले स्टेट एसोसिएसन्समा पनि छ, फेडरेसन्समा पनि आएको छ, पोलिटिकली वाइज पनि, तर फुटबल धेरै सफर भएको छ। र I hope under the new president हामीले यो फुटबललाई अगाडि लान सक्छौँ। र मेरो इलेक्सनको अगाडि पनि I think my contribution to football was there, इलेक्सनको बादमा पनि रहने नै छ। र इनफ्याक्ट सिक्किममा पनि चाहे कुनै पोस्ट वोस्ट नहोस्, हामीले युनाइटेड सिक्किम 20 साल गरेर हामीले कति प्लेयर्सलाई कति प्लेटफर्म दिएको छौँ, हामी गरे नै छौँ। र कोही व्यक्ति सिक्किममा लाग्छ कि भाइचुङ भुटियाको फुटबल लिएर कन्ट्रिब्युसन यदि प्रश्न छ भने आएर 3 साल युनाइटेड सिक्किम चलाइदिनुहोस्। तपाईँले यदि लाग्छ भने कि कन्ट्रिब्युसन छैन, यदि कन्ट्रिब्युसन टेस्ट गर्नु छ भने चाहिँ मेरो युनाइटेड सिक्किम फुटबल क्लब चाहिँ आएर 3 साल चलाइदिनुहोस्, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ कतिको कन्ट्रिब्युसन के कस्तो हुन्छ। So I think we need to move on. मैले भनेको जस्तो I think it's important that we move on. र एक तर्फले त मलाई सायद सिक्किमको देवी देवताले पनि आशीर्वाद दिएको होला, कारण यो इलेक्सन नगरेर कम्प्लिटली सिक्किममै बसेर फोकस गर्नु, सिक्किमको इस्युजहरू, सिक्किमको जनतालाई सेवा गर्नु मौका पनि दिएको जस्तो लाग्छ। र फुटबलको लागि हामी गरि नै रहेको छौँ, तर यति चाहिँ हो यो इलेक्सनको बादमा म सिक्किममा र सिक्किमको जनताको लागि अब चाहिँ कम्प्लिटली म टाइम दिएर कम्प्लिटली बसेर यहाँ सेवा गर्नु सकिन्छ। र सिक्किमे जनतालाई पनि मेरो यही रिक्वेस्ट छ कि आजको दिन तपाईँले हेर्नुहोस्, पोलिटिक्स सबै जग्गा छ। अबको दिनमा त इनफ्याक्ट खानु लागि पनि तपाईँले सायद नेतालाई सोध्नुपर्छ म खाना खाउँ कि नखाउँ, त्यस्तो अवस्था भइसकेको छ। र यो फुटबलकैमा हेर्नुहोस्, यति साह्रो पोलिटिक्स पसिसकेको छ स्पोर्ट्समा पनि। सो म यही भन्न चाहन्छु कि I think politics is there everywhere. So सिक्किमे जनताले पोलिटिक्समा नआए पनि it's very important, पोलिटिक्समा अवेर हुनुपर्छ तपाईँहरू। It's very very important because पोलिटिक्समा हाम्रो नेताहरूले हामीलाई रिप्रेजेन्ट गरेर हामीले जुनै अर्गनाइजेसन होस्, एसोसिएसन होस् वा गभर्मेन्टमा होस्, जुन व्यक्तिलाई हामीले चुज गरेर जाँदैछ त्यो व्यक्तिले के पोलिसिस गर्दैछ, सिक्किमको लागि के गर्दैछ, एसोसिएसनको लागि के गर्दैछ, I think that's very important. सिक्किमे जनतालाई याद हुनुपर्छ। र त्यसले गर्दा मलाई लाग्छ कि सिक्किमे जनतालाई म यही रिक्वेस्ट गर्न चाहन्छु, I think please be aware. पोलिटिक्समा नआए भए पनि पोलिटिक्स लिएर चाहिँ I think it is important that you choose the right people. र सिक्किमको लागि जुन तपाईँले चुज गर्नुहुन्छ भोट दिएर, त्यो व्यक्तिहरूले चाहिँ सिक्किमको फर्स्ट प्रायोरिटी राखेर काम गर्नुपर्छ। र म अर्को त म तपाईँलाई आज एकदमै दुःख लागिरहेको छ कुनै कारण जुन यो खबर हामीले देख्नु पायौँ, this such a very sad सिक्किमको लागि र मेरो आफ्नो लागि पनि धेरै यो दुःखको खबर हो कि सिक्किम आज क्राइम रेट एगेन्स्ट चिल्ड्रेनमा चाहिँ इन्डियामा हामी नम्बर वानमा छौँ। 72.4% नानीहरूको चिल्ड्रेनको माथि हाम्रो सिक्किम स्टेट नम्बर वान छ, क्राइम रेट छ। जब हामी सिक्किम यहाँ हाम्रै छोराछोरीलाई सेफ राख्नु सकेको छैन, हामी कुन सिक्किम बनाउने हो?
Inflation पनि।
It is such a sad and shameful thing. हाम्रो नानीहरू छोराछोरीलाई हामीले सुरक्षा राख्नु सकेको छैन र हामी कुन दिशामा जाँदैछौँ? र साथसाथै अहिले तपाईँले देख्नु भइरहेको छ जन्तर मन्तरमा पनि आर्टिकल 371F Jammu and Kashmir जस्तो हटाउनुपर्छ भनेर सुरु गरिरहेको छ एक दुईजनाले। अब यसमा पनि मलाई लाग्छ कि एक्सटर्नल र इन्टरनल अफेयर इन्टरफेरेन्स छ। हो, एक्सटर्नल मान्छे कोही इन्भल्भ छ यसमा, तर यहाँ सिक्किमभित्र पनि इन्टरनली कोही इन्भल्भ छ। योहरू चाहिँ हामी सिक्किमैबारे एक भएर हामी लड्नुपर्छ। यो एक्सटर्नल इन्टर फोर्सले हामीलाई फुटाउनु खोज्छ यहाँनिर सिक्किममा। र म तपाईँहरूलाई एउटा प्रमिस र वादा म र हाम्रो सिक्किम पार्टीदेखि यही दिनु चाहन्छु कि म र हाम्रो सिक्किम पार्टी सिक्किमको लागि हामी कहिले झुक्नेवाला छैनौँ र हामी दह्रो प्रकारले छाती खोलेर हामी सिक्किमको इस्युज र सिक्किमको लागि हामी लड्नेवाला छौँ। र म यही फेरि अन्तमा यही भन्न चाहन्छु, हाम्रो सिक्किम पार्टीकै स्लोगन लिएर म समाप्त गर्न चाहन्छु कि सिक्किमको आत्मा सिक्किमेको हातमा। धन्यवाद। र केही प्रश्न छ भने प्लिज गरिदिनुहोस्।
Again, I think you have, I think what the national media has been reporting about the union minister's involvement in the election. One name that floated was Kiren Rijiju. Right? Who are the other ministers and why was Kiren Rijiju so after you?
Better not.
See, I think you know who are the ministers involved. When sports and this election goes in, there are ministers that are involved. And see, why and how, that I can't answer for somebody else. I think he has to answer himself. But it is unfortunate, मैले पनि I also said it to few medias across. अगर if you want to play politically नै गर्ने हो भने बरु Indian Olympic Association, badminton, cricket, फुटबलको सिम्बलमै लडाउन त त्यसो भए। कङ्ग्रेसको सिम्बल, बीजेपीको सिम्बल, हाम्रो सिक्किमको सिम्बल, एसकेएमको सिम्बल लडाउन त्यसो भए। If you want to play politics, make it open, but don't portray कि स्पोर्ट्सको इलेक्सन हो, फेडरेसनको इलेक्सन हो, politics should not be involved. र then after that ब्याकग्राउन्डमा चाहिँ it's a complete politics, which is even bigger politics. अब यो लेभलमा जान्छ भनेर सबैलाई उठाएर लगेर एउटै फ्लोरमा हालेर थुनेर रातभरि मोबाइल सोबाइल सब अफ गरेर बिहान सिधै ब्रेकफास्ट खुवाएर भोटिङ गर्नु, I think that went to a different level. एउटा त फर्स्ट थिङ उहाँहरू कन्फिडेन्ट थिएन जुन प्रकार, यदि कन्फिडेन्ट नै थियो भने, जित्ने थियो भने why all this necessary? Union minister लिएर उहाँसँग छ सातजना मान्छेहरू लिएर सबलाई उठाएर लानु। So I think which was I think bit unfair, but that is it.
Taking names won't help me.
You won't name who the other ministers were?
I think you don't need to name. I think people are aware. You are a journalist and you would know it. You can do your research. You would know exactly.
Sir, तर तैपनि पब्लिकले जान्नु चाहन्छ नि sir.
I think I would not name it, but I think public is much more intelligent and much more aware. I think Sara India, I think it's all across social media. Who has written, हो, and there are जब स्पोर्ट्सको इलेक्सन हुँदाखेरि who all are there, what हुन्छ, so that everybody is aware.
एकजनाको नाम त थुप्रो leak भइसक्यो।
अब सिएम्सहरू पनि को को छ, we don't have to say एउटा त अब we don't have to guess कुन सिएम इन्भल्भ छ हो। So I think public is much more aware and let's not think our public is.
mister Bhaichung, के यसलाई तपाईँ हर्स राइडिङ मान्नुहुन्छ, के अरे हर्स ट्रेडिङ मान्नुहुन्छ त्यसमा भएको?
See, I don't think, I think now this is the end. I think whatever has happened, horse trading गरोस् कि उहाँ त्यो मिटिङमा कसले के भन्यो, के दियो, मलाई थाहा पनि छैन। Now it's past. I think we need to move on. अब के के कतिजना के के बेनिफिट भयो त्यो उहाँहरूलाई मात्रै थाहा छ, उहाँहरूलाई नै सोध्नुपर्छ। But I think now from today I think it's important that we move on because यो मलाई पनि निकै वाक्कै वाक्कै नै भइसक्यो। I think it's time to move on. I will contribute to Indian football, I will contribute to Sikkim football. अगाडि इलेक्सनको अगाडि पनि I been contributing and इलेक्सनको बादमा पनि I will be.
एक प्रकार तपाईँले
जुन चाहिँ तपाईँले इलेक्सनभन्दा अगाडि जुन चाहिँ मेनला तपाईँले एउटा जुन चाहिँ इस्यु उठाउनु भएको थियो नि एसएफए प्रेसिडेन्टको, सो आफ्टर this election तपाईँको अब एसएफएमा रोल के हुन्छ?
हजुर हजुर।
तपाईँ एज अ टेक्निकल एडभाइजर हुनुहुन्छ, त्यो कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन कि के हुन्छ?
See, I think I would be resigning from Sikkim Football Association, not as a member, but from the technical committee chairman and executive committee meeting. I think अब now it's up to Menla to really take it forward because he felt that उहाँको winning horse अब ले गर्छ भनेपछि अब अगाडि पनि दुई तिन इलेक्सन त उहाँले विनिङ हर्सलाई नै भोट गरेर गरेको, बट डेभलपमेन्ट त देखेन, एक रुपियाँ पनि लिएको जस्तो त लागेन, अपार्ट फ्रम 10 लाख जुन फिफाले कोभिडको टाइममा दिएको। सो अब it's up to him. He thinks that winning हर्सले गर्छ, so let's see what he does. I have united Sikkim, we will keep contributing to football in general in Sikkim. अब एसएफए चाहिँ I have let him run it now, उसको विनिङ हर्स छ। सो
उहाँले चाहिँ बेस्ट अफ लक पनि भन्नु भएन है सिक्किमको football association and our chief minister.
and also because another one is executive कमिटीमा, because I have been the highest, अहिलेको जुन छजनामा चाहिँ मेरो number of matches international highest छ।
I mean, what else?
सो I'm already supreme कोर्टको अनुसारले I'm already in the executive committee in Indian Football फेडरेसनमा पनि। सो त्यो लिएर पनि I think there has been a question, but that I been speaking to my lawyer in Supreme Court because this is a judgment by Supreme कोर्टले दिएको हो र I need to speak to my lawyer in Supreme Court. This might go against players in the Supreme Court पनि हो। And this was given in honor to the players. It is not given by sports ministry या मिनिस्टर या अहिलेको फेडरेसनले दिएको होइन। So I'm also speaking to my ex footballer जो एमिनेन्ट फुटबलर्सहरू छ। I already spoke to IM Vijayan, I spoke to Climax Lawrence जो अहिले हामीसँग छ। So I'm gonna speak to few more senior footballers र उहाँहरूकोदेखि पनि I want to take the views and then decide on it.
Okay, your juniors has invited in Football Players of Association, अब त्यसमा अब तपाईँ लागि पर्नुहुन्छ कि?
See, Football Players Association in fact इन्डियामा I started, मैले सुरु गरेको थियो होइन। र मैले जब इङ्ल्यान्डदेखि फर्केर आउँदाखेरि I formed Football Players Association of India. त्यति बेला पनि च्यालेन्जेस धेरै थियो, पाँचजना मात्रै माने एसोसिएसन मेम्बर हुनु, सब डरेर। त्यति बेला गुड थिङ वाज म क्याप्टन नै थियो इन्डियन फुटबल टिमको। सो त्यसले गर्दा हामी एउटा फुटबल टिम, नेसनल टिमले नै हामीले डिसाइड गरेर गर्छौँ, त्यसमा पनि पाँचजना मात्रै भयो। But that is how we started, challenges थियो। र सिक्किमको I think football players एसोसिएसनले धेरै राम्रो काम गरिरहेको छ। They are affiliated to हाम्रो फुटबल प्लेयर्स एसोसिएसन र उहाँहरूको पनि माग एउटा प्लेयर्सको जुन चाहिँ हामीले सुप्रिम कोर्टमा मैले फाइल गरिरहेको छु, प्लेयर्सको भोट हुनुपर्छ र उहाँहरूको पनि माग त्यही छ कि प्लेयर्सको रिप्रेजेन्टेटिभ स्टेट एसोसिएसनमा हुनुपर्छ। र I think that is genuine नै हो त्यो। इनफ्याक्ट अस्ति एसएफएमै प्रेस कन्फरेन्स हुँदा नै म त्यहीँ बसेर एक्जिक्युटिभ कमिटीकै अगाडि भनेर I said we have to bring in new members. एसएफएमा पनि लास्ट 30-40 सालदेखि मेम्बर्सहरू नयाँ भएको छैन। So I think we need to bring who can contribute to the football. अब that is up to now the president and executive committee.
Again,
Bhaichung, तपाईँ बेसिकली एउटा अब फुटबलर हुनुहुन्छ होइन? जुन चाहिँ यो अब सबै रिजल्ट आयो, सबै कुरा भयो, कतै तपाईँलाई यस्तो फिल त भएको छैन कि मेरो पोलिटिक्समा आउनु मेरो गल्ती भयो भन्ने जस्तो केही भएको छैन?
I think see, योले चाहिँ प्रुभ गर्छ कि पोलिटिक्स is everywhere र पोलिटिक्समा आउनुपर्छ। र अहिले चाहिँ मलाई कम्प्लिटली लाग्यो कि मैले एकदमै राइट डिसिजन गरेँ पोलिटिक्समा आएर। नभए चाहिँ मलाई कोही बेला अलिकति डाउट थियो। अब बुझिसकेको छ कि फुटबलदेखि लिएर कुनै इस्युजमा पनि बिना पोलिटिक्समा कामै हुँदैन। आज म फुटबल फेडरेसनमा जानु या एसोसिएसनमा जानु, nothing is possible without politics. र आज म यो इलेक्सनको बादमा चाहिँ मलाई यति साह्रो कन्फिडेन्ट भयो कि म पोलिटिक्समा आएको चाहिँ एकदमै राइट हो, because नभए चाहिँ without politics nothing is possible. त्यसले गर्दा म आज रिक्वेस्ट गर्नु चाहन्छु सिक्किमे जनतालाई पनि, प्लिज तपाईँहरू पोलिटिक्समा आइन भने पनि पोलिटिक्समा चाहिँ अवेर हुनुपर्छ, कारण तपाईँले जुन नेताहरू चुज गर्दैछ, हाम्रो टाउको बेचेर उहाँहरू के के गर्दैछ त्यो याद हुनुपर्छ।
Again, I think for the longest time we've known that you and Kiren Rijiju tend to have a very cordial relationship. Has that bridge finally burned?
No, I don't think the personal is a personal. I think we have a personal relation that's there. Obviously, at the end, Kiren Rijiju is a politician and he represents certain political party, and which I don't accept the way the things have been done, which I would obviously oppose. र यस इलेक्सनको बादमा पनि धेरै फोन कल्सहरू थियो, धेरै साथीहरूकोदेखि मेसेजहरू थियो। I have not replied and I have not answered. So that is where we leave it.
Also, yesterday you tried to take your focus towards Northeast. Northeast needs to have right representation.
Exactly.
You think Kiren Rijiju is not representing properly, or there needs to be better leaders?
I won't single out a single person, but I think wherever there is issue, Northeast ko issue hundakiri, we all rise and voice यो अन्याय भयो, and there have been people who lead it, and I have been one of the main vocal voice for Northeast wherever Delhi ma ke ke Northeast, whether it's from Manipur, Nagaland, Sikkim.
Are you
So we've raised, and there are other leaders also, political leaders, other sports person, they're there. But sometimes I think this election is shown, and it's just not in Sikkim, but even if you look at Nagaland, Arunachal, Manipur, people are upset with a lot of our leaders who are representing Northeast. At the end, we give ठुलो भाषणहरू हामी दिन्छ, नर्थ इस्ट यो त्यो, नर्थ इस्ट युनाइटेड, हामी युनिटी हुनुपर्छ। But sometimes, when it comes to really stand for unity, then I think people prefer to see their own political benefits र ओन पोस्ट. अब जस्तै हाम्रो सिक्किमकै इक्जाम्पल देखिहाल्नु भयो, हाम्रो SFA president. So I represent SFA and we are a team. But when it comes to it, they look at personal thing. So I think people of Northeast will have to really see that, whoever they elect and they try and portray that they are a leader of Northeast, I think should represent Northeast, but at the end it should not be on the self-benefit मा मात्रै।
Menla Etenpa जो अब एक्जिक्युटिभ मेम्बरमा आएको छ,
उहाँलाई मेरो एकदम ठुलो बधाई छ उहाँ एक्जिक्युटिभ मेम्बर भएकोमा।
यसको हिन्ट्स पनि तपाईँलाई पहिलादेखि थियो कि कतै?
उहाँ दुःख यही लाग्छ, उहाँले बार्गेन गरेको चाहिँ पाइनँ उहाँले, कारण उहाँले चाहिँ ट्रेजरर खोजेको थियो र उहाँलाई चाहिँ ट्रेजरर चाहिँ अब अरुणाचलकै मान्छेले पाइहाल्यो होइन, र उहाँलाई चाहिँ गुजरातको एसोसिएसनले हुँदैन ट्रेजरर, तिमी मेम्बर एक्जिक्युटिभ मात्रै भन्दा चाहिँ त्यो भयो। सो I think congratulations उहाँलाई, धेरै ठुलो एचिभमेन्ट उहाँले गर्नुभयो र अब सिक्किमको फुटबललाई हामी सबै उहाँको अन्डरमा अब अगाडि बढ्छ भन्ने आशा छ।
तपाईँ पनि उहाँसँग मिलेर नै सिक्किमको फुटबललाई अगाडि लानुहुन्छ होला नि त।
I think उहाँले अलरेडी डिसाइड गरे, उहाँको विनिङ हर्स छ, उहाँको त विनिङ टिम छ, अब उहाँको विनिङ टिमले गरोस्, हामी अभियसली अर्को प्रकारले हामी सहयोग सपोर्ट गर्छौँ। इनफ्याक्ट युनाइटेड सिक्किमदेखि हामीले कतिजना प्लेयर्स प्लेटफर्म दियो, आज इन्डियाको top highest paid footballer Sandesh Jhingan United सिक्किमदेखि गएको। अरू सिक्किमिज फुटबलर्सहरूलाई त हामीले धेरै प्लेटफर्म दिएको नै छौँ। एट the and चाहिँ म यही फुटबलर्सहरूलाई पनि यही भन्नु चाहन्छु कि स्पोर्ट्समा चाहिँ तपाईँको आफ्नो मेहनत र ट्यालेन्टले हो, हामीले प्लेटफर्म मात्रै दिनु सक्छौँ। र आज म सबैभन्दा ठुलो इक्जाम्पल I'm Vijayan र सुनिल छेत्रीको दिन चाहन्छु। आइएम विजयनको तपाईँले हिस्ट्री र ब्याकग्राउन्ड पढ्नुहोस्। सानोमा ऊ एकदमै गरिब फ्यामिलीको थियो, फुटबल केरलामा टुर्नामेन्ट हुँदाखेरि सोडा बोतल कलेक्ट गरेर बेच्थ्यो। उहाँको कोही बाउ आमा थिएन फेडरेसन र एसोसिएसनमा, आफ्नो मेहनत र उयोले गरेर खेल्यो, सोडा बोतल बेचेर उहाँले फुटबल किनेर खेल्थ्यो। आज सुनिल छेत्रीको हेर्नुहोस्, बाउ आमा कोही यस्तो फेडरेसन र स्टेट एसोसिएसन थिएन, उहाँले एउटा प्लेटफर्म पायो सन्तोष ट्रफी दिल्लीदेखि खेल्नु, उहाँको मेहनत र ट्यालेन्टले अहिले लगेको छ, कसैले होइन। तर प्लेटफर्म त दिनु पऱ्यो नि त, सपोर्ट दिनु पऱ्यो। र सिक्किमे फुटबलर्सलाई पनि म यही भन्नु चाहन्छु कि हामीले प्लेटफर्म दिनु सक्छौँ, नभए त सचिन तेन्दुलकरको छोरा त अहिले इन्डिया टिमको क्याप्टेन भएर एसिया कपमा खेलिरहनु पर्ने, बिचरा उहाँ बम्बे टिममा पनि पाएको छैन। सो स्पोर्ट्स चाहिँ एउटा चिज हो जो जात धर्म गरिब धनी हेर्दैन, आफ्नो मेहनत आफ्नो ट्यालेन्ट।
र यो चाहिँ I think this is what discipline हामीले सिक्किममा पनि ल्याउनुपर्छ र सिक्किमको राजनीतिमा पनि ल्याउनुपर्छ। Thank you very
ठ्याक्कै योभन्दा अगाडि प्रेस कन्फरेन्समा तपाईँले सिक्किम फुटबल एसोसिएसनको एकाउन्टको थर्ड पार्टी आएर इन्भेस्टिगेट गर्नु, त्यसलाई अब कसरी हेर्नुहुन्छ?
हजुर,
किनभने आएर तपाईँले सुरु गर्छु भन्नु।
त्यसमा I think I'm gonna write it to general secretary that it has to be investigated र there is a serious problem. र त्यो हामी अस्ति एजिएममा पनि उठाएको थियौँ र त्यो अब I have to go constitution wise जानुपर्छ। कन्स्टिट्युसनमा चाहिँ I can write it to general secretary र यस्तो यस्तो घपला भएको छ, थर्ड पार्टीलाई उहाँले लिएर इन्भेस्टिगेट गर्नुपर्छ र त्यसको बादमा उहाँहरूको के रेस्पोन्स छ, then I think further actions will be taken. Thank you.
अब तपाईँले काहीँ न काहीँ अब यो सिक्किम फुटबलबाट हात उठाएको हो अब चाहिँ?
Not at all. मेरो I think we've got football club छँदैछ, युनाइटेड सिक्किम फुटबल एकाडेमिजहरू हामीले सिलगढी र सिक्किममा पनि हामी सुरु गर्नेछौँ। सिक्किममा ओन्ली प्रब्लम is ग्राउन्ड्सहरू छैन जुन प्रकारको हुनुपर्ने र त्यसले गर्दा अहिले हामीले एकाडेमी, क्लबको एकाडेमी पनि हामीले सिलगढीमा सुरु गरेको छौँ। सो समटाइम्स एसोसिएसनमै भएर पनि, इनफ्याक्ट म 6 साल भइसक्यो एसोसिएसन नभएर पनि हामीले धेरै कन्ट्रिब्युट गर्छ। एसोसिएसन भएर पनि in terms of sponsorship last 3-4 years हामीले स्पोन्सरसिप कम्प्लिटली गरेर लिएर आयौँ, स्पोन्सर ल्यायौँ। 40-50 लाखको त अहिले इन्डिभिजुअली मैले नै सिक्किम फुटबल एसोसिएसनलाई स्पोन्सरसिपमा मैले लिएर आएको छु। So I think to promote and to support Sikkim football, I think that work will continue.
तपाईँले भन्नुभयो कि फोकस सिक्किममा हुन्छ भनेर, पोलिटिकली पनि कस्तो हुन्छ, इमिडिएट
भाइचुङ
Completely it is
action के के हुनेछ?
gonna be politically we will focus, because आज सबैलाई म यही भन्न चाहन्छु, nothing happens without politics. केही गर्नु पनि पोलिटिक्स नै हुन्छ र हाम्रो पोलिटिकली प्लान्सहरू हामी तपाईँहरूको माध्यममा एक दुई दिनमा हामी के प्लान छ, के रोड म्याप छ, हामी एक दुई दिनभित्रमा हामी प्रेस कन्फरेन्स गरेर तपाईँलाई भन्नेवाला छौँ कि हाम्रो सिक्किमको लिएर हामी कुन रोड म्याप जानेवाला छौँ र कुन इस्युज लिएर हामी जानेवाला छौँ, हामी भन्नेवाला छौँ।
भोटियाले अहिले आजको प्रेस कन्फरेन्समा वाक्कै भयो भनेर दुई तिन पटक निकाल्नु भयो है।
यो वाक्कै चाहिँ फेरि यो सेम फेडरेसनको सोधेको सोधेकै फोन आएको। I think it's time to move on, होइन? त्यही कुरा कोट्टाको कोट्टाको। I think आज मैले क्ल्यारिफाई गर्यो। आजको बादमा अजयज्यू, तपाईँलाई पनि रिक्वेस्ट, प्लिज यो नकोट्यौँ, अब अगाडि मुभ गरौँ। Let's start working on developing Sikkim. सिक्किमलाई सेवा गरौँ। सिक्किमलाई जुन प्रकारले मैले भनिहाल्यो, हाइएस्ट रेट चिल्ड्रेन, हाम्रै नानीहरूलाई आज हामीले सुरक्षा दिनु सकेको छैन। This are thing. अहिले जन्तर मन्तरमा कुन प्रकारले भयो, I think it's important that we all stay united. सिक्किममा भुटिया, लेप्चा, नेपाली व्यापारीहरू हुन्छ। Let us all stay united, fight for Sikkim. ल, thank you. Last question ल।
Last time, I think in your last press conference you stated कि सुप्रिम कोर्टको जुन चाहिँ जजमेन्ट छ, त्यसले गर्दा नेक्स्ट 2-3 मन्थ्समा फेरि यो इलेक्सनलाई खारिज गरेर रिइलेक्सन हुनसक्छ भन्नुभएको थियो।
यस, हजुर।
Does that still stand and will you fight against?
We are still challenging that. We'll have to see what is the outcome, because अहिले नयाँ कन्स्टिट्युसन बनाएको छैन। So the नयाँ constitution is gonna happen after World Cup, under 17 World Cup is over. So after that, what comes into constitution, we are fighting that 50% of the players voting has to stay. So after the constitution is made, is approved by Supreme Court, then I think we all will decide. And all, if somebody has to fight, all the players, ex-senior players will sit, we'll decide after that. No? Thank you very much.